आज मिति 2082 साल साउन 9 गते शुक्रबारको दिन विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ, विद्यालयका सहकर्मी शिक्षककर्मचारी, विद्यार्थी, विद्यालयका विद्यालय क्याप्टेन, डेपुटी क्याप्टेन सबैको हाम्रो संयुक्त बैठक बस्न गइरहेको छ। यस अवसरमा नवनिर्वाचित विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व विनोद कुमार विकलाई म आफ्नो पद बहालीको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नवनिर्वाचित शिक्षक अभिभावक सङ्घ कार्यकारी समितिका अध्यक्ष आदरणीय व्यक्तित्व सार्की साईलाई पद बहालीको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवनिर्वाचित विद्यालय व्यवस्थापन समितिका सदस्य नेत्रबहादुर साईलाई पद बहालीको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य सुरेन्द्र साईलाई पद बहालीको लागि म हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका सदस्य चाँदनी सुनारलाई पद बहालीको लागि म हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका सदस्य विष्णुकला सिंहलाई पद बहालीको लागि म हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका सदस्य झुब्रा साईलाई पद बहालीको लागि म हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका सदस्य छविलाल छत्याललाई पद बहालीको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक अभिभावक सङ्घका कार्यकारी समितिका सदस्य ज्योतिशिला साईलाई पद बहालीको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक अभिभावक सङ्घकै सदस्य नरेन्द्र साईलाई पद बहालीको लागि म हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समिति सरी शिक्षक अभिभावक सङ्घ कार्यकारी समितिका सदस्य जोगमल सुनारलाई पद बहालीको लागि म हार्दिक अनुरोध गर्दछु। पारू सुनारलाई पनि पद बहालीको लागि हार्दिक अनुरोध गर्दछु। असारे सुनारलाई पनि पद बहालीको लागि हार्दिक अनुरोध गर्दछु। सपना साईलाई पनि पद बहालीको लागि हार्दिक अनुरोध गर्दछु। राउटी सिंहलाई पनि पद बहालीको लागि हार्दिक अनुरोध गर्दछु। भैरे सिंहलाई पनि पद बहालीको लागि हार्दिक अनुरोध गर्दछु र यज्ञबहादुर साईलाई पनि पद बहालीको लागि हार्दिक अनुरोध गर्दछु। अब यहाँहरूलाई मैले विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। नमस्कार। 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 नमस्ते। नमस्ते।